दर्शकवृन्द, कोरोना नोभेल कोभिड-19 विश्वभर अहिले त्रासमय बनेको छ, जहाँ लाखौँ सङ्ख्यामा सङ्क्रमित बनेका छन् भने 2,37,000 जतिको यति बेला ज्यान गइसकेको छ भने नोभेल कोरोना भाइरसबाट नेपाल पनि अछुतो रहेन। विगतमा नेपालमा कोरोना भाइरसको सङ्क्रमण बिस्तारै बिस्तारै बढ्दै जाँदाखेरि यति बेला नोभेल कोरोना भाइरसले महामारीको रूप लगिसकेको छ र नेपालमा पनि सङ्क्रमण दर बढिरहेको अवस्था देखिन्छ भने यति बेला नेपालमा अहिलेसम्मको डाटा हेर्ने हो भने 1811 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ। नेपाल सरकारले भर्खरै जारी गरेको, स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा 13 जनामा थप सङ्क्रमणको पुष्टि भएको विज्ञप्ति जारी गरेपछि नेपालमा थप 1811 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ। दर्शकवृन्द, कोरोनाकै कारण 8 जनाको ज्यान गइसकेको अवस्था छ भने 224 जना उपचारपछि निको भएर घर फर्किसक्नु भएको छ। दर्शकवृन्द, आज स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार केही बेर अगाडि 4 बजे गरेको पत्रकार सम्मेलनमा 226 जना नयाँ सङ्क्रमित थपिएको स्वास्थ्य मन्त्रालयले बताएको थियो भने आज साँझै मात्रै 13 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको विज्ञप्ति मार्फत जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 1811 पुगेको छ। सोमबारकै एकै दिनमा 239 जनामा नोभेल कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण देखिएको छ, जहाँ विदेशबाट अथवा छिमेकी देश भारतबाट आउनुभएका नागरिकहरूमा, नेपाली नागरिकहरूमा कोरोना सङ्क्रमणको दर धेरै बढ्दै गएको देखिन्छ। यति बेला साँझ घोषणा गरिएका अनुसार 13 जनामा पाल्पा निस्ती गाउँपालिका 2का निस्ती गाउँपालिकाका 2 जना रहेका छन् भने नवलपरासी सरावल गाउँपालिकाका 1 जना रहेका छन्। गुल्मी रेसुङ्गा नगरपालिकाका 1 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ भने कपिलवस्तु मायादेवी गाउँपालिकाका 7 जनामा कोरोना सङ्क्रमणको पुष्टि देखिएको छ भने रूपन्देही गैडहवाका 2 जनामा पनि थप कोरोना को लक्षण अथवा कोरोना पुष्टि भएको छ। यसरी कोरोना को पुष्टि हुनेहरूमा नेपालमा 1811 जना यति बेलाको तथ्याङ्क अनुसार साँझ सम्मको तथ्याङ्क अनुसार 1811 जनामा नोभेल कोरोना भाइरस सङ्क्रमण देखिएको छ। दर्शकवृन्द, भने 8 जनाको कोरोनाकै कारण ज्यान गएको छ भने विभिन्न जिल्लाहरूमा कोरोना सङ्क्रमणको दर बढ्दै गएको देखिन्छ। यसै विषयमा कर्णाली प्रदेशमा कोरोना सङ्क्रमणको महामारी अथवा कोरोना सङ्क्रमण एकदम बढेर गएको देखिन्छ। पछिल्लो समय ग्रिन जोनमा राखिएको कर्णाली प्रदेश एक हप्ताभित्र कोरोना सङ्क्रमणका बिरामीहरू बढ्दो मात्रामा देखिएको छ। आजै मात्रै कर्णाली प्रदेशमा 233 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको छ। दर्शकवृन्द, हामी यति बेला कर्णाली प्रदेशका प्रदेश सांसद सुशील कुमार थापासँग भाइबरमा जोडिने प्रयास गरेका छौँ। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दर्शकवृन्द, कर्णाली प्रदेशमा मात्रै 233 जना अहिले साँझको डाटा, अहिले आएको डाटा अनुसार 233 जनामा सङ्क्रमण भएको पुष्टि भइसकेको छ भने यति बेला उहाँहरू क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूलाई, क्वारेन्टाइनमा बस्नुभएका नेपाली नागरिक अथवा जिल्लामा क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरूलाई कोरोना सङ्क्रमणको पुष्टि भएको हो। उहाँ अहिले क्वारेन्टाइनमा हुनुहुन्छ र केही बिरामीहरूलाई आइसोलेसन अथवा अस्पतालमा लगेर उपचार गर्दैछ भने दैलेखमा मात्रै 3 दिन भएको PCR report आएको 3 दिन भइसक्दा पनि नारायण क्याम्पस दैलेखमा बस्नुभएका बिरामीहरू अथवा उहाँ क्वारेन्टाइनमा बस्नुभएका बिरामीहरूलाई यति हामीले जानकारी लिएको समय उहाँहरूलाई अस्पताल अथवा आइसोलेसन गरिएको छैन। उहाँहरू सङ्क्रमित व्यक्ति पनि क्वारेन्टाइनमा बसेका व्यक्तिहरूसँगै हुनुहुन्छ। यति बेला दैलेखमा नारायण क्याम्पसमा 34 जनामा PCR positive, PCR report positive आएको छ। दर्शकवृन्द, 233 जना कर्णाली प्रदेशमा सङ्क्रमण को पुष्टि हुँदै गर्दा प्रदेश सरकारले कर्णाली प्रदेशमा कोरोना नियन्त्रणमा कहाँ चुक्यो? कर्णाली प्रदेश कोरोना नियन्त्रण गर्न अथवा ग्रिन जोनमा हुने बेलासम्म कर्णाली प्रदेश सुरक्षित छौँ भन्ने कर्णाली प्रदेश यति बेला कर्णाली प्रदेश अन्य जिल्लाहरूभन्दा भयावह बन्ने स्थितिमा देखा पर्छ। दर्शकवृन्द, यसै विषयमा जानकारी दिनलाई सुशील थापा, प्रदेश सांसद सुशील थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिने प्रयासमा हुनुहुन्छ। दर्शकवृन्द, सुशीलजी,
हजुर,
के छ अहिले त्यहाँको अवस्था? कर्णाली प्रदेश एकदम भयावह बन्दैछ, त्यो अवस्था कसरी सिर्जित भयो? पछिल्लो समयमा सबै जिल्लाहरूभन्दा दैलेख एकदम हट स्पट बन्न थाल्यो, कसरी हेर्नु भएको छ यसलाई?
तपाईँको साउन्ड एकदम यहाँ राम्रोसँग सुनिएको छैन, एकदम क्यार क्यार आइरहेको छ, एकदम कटेर आइरहेको छ आवाजहरू। यहाँको प्रश्नै राम्रोसँग बुझ्न सकिएन। हजुर,
पछिल्लो समय कर्णाली प्रदेशमा धेरै मात्रामा सङ्क्रमित कोरोना भाइरसका सङ्क्रमितका व्यक्तिहरू फेला पर्न थालेका छन्। कर्णाली प्रदेश केही दिन अघिसम्म ग्रिन जोनमा रहेको कर्णाली प्रदेश केही हप्ता दिनमै धेरै मात्रामा कोरोना सङ्क्रमित फेला परेका छन्। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हेलो हेलो
सुशीलजी,
हेलो, हजुर हजुर,
जस्तो कर्णाली प्रदेशमा पछिल्लो समय देखा परेका सङ्क्रमणको दर हेर्ने हो भने भयावह आउने स्थिति देखिन्छ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? कर्णाली प्रदेश सरकार व्यवस्थापन गर्न नसकेको हो या कसो, किन यसरी धेरै मात्रामा सङ्क्रमण दर बढेको हो?
हो, वास्तवमै कर्णाली प्रदेशमा, अझ सिङ्गो नेपालमा र कर्णाली प्रदेशमा कोरोना भाइरस जब कोभिड-19 विश्वमा देखा पर्यो, नेपाल सरकार र कर्णाली प्रदेशलाई यसको बारेमा तयारी गर्ने एकदम पर्याप्त मात्रामा समय थियो। तर जति बेला नेपालमा देखा नै परेको थिएन र नेपालभन्दा बाहिरका नागरिकहरू नेपालमा आउने परिस्थिति बनेको थिएन, त्यति बेलासम्म नेपाल सरकार या प्रदेश सरकारले कुनै पनि यो कोरोना भाइरस नियन्त्रण सम्बन्धी र आफ्ना नागरिकलाई सुरक्षित राख्ने सन्दर्भमा कुनै पनि अभ्यास आफ्नो कामहरू सुरु गरेन। त्यति बेला पर्याप्त मात्रामा समय थियो र प्रदेश सरकार अथवा सङ्घीय सरकारले अथवा स्थानीय सरकारहरूले पर्याप्त मात्रामा साधनहरू, स्वास्थ्य सामग्रीहरू खरिद गर्न पर्थ्यो गरेर आफ्ना आफ्नो प्रदेशका नागरिकहरूलाई सुरक्षित राख्नका लागि PCR RDT मेसिनहरूदेखि लिएर त्योसँग चाहिने सम्बन्धित सम्पूर्ण सामग्रीहरू, यद्यपि त्यसमा प्रदेश सरकार चुक्यो, तर पनि थुप्रै अपर्च्युनिटीहरू थियो। जसरी भारतबाट रुपेटिया नाका हुँदै, गौरीफन्टा नाकादेखि रुपेटिया नाका हुँदै विभिन्न नाकाबाट आउने कर्णाली प्रदेशका दाजुभाइ दिदीबहिनीहरूलाई समयमै अर्थात् आउँदै नाकादेखि लिएर बबै नाकासम्म भए पनि त्यसको सिफ्ट सिफ्ट बनाएर कम्तीमा पनि आरडिटी अर्थात् त्यति बेला PCR test गर्ने सम्भावना थिएन भने आरडिटी टेस्ट मात्रै गरेर सम्बन्धित पालिकाहरूमा नागरिकलाई आफ्ना नागरिकहरूलाई पठाउने एउटा व्यवस्था गरेर तल स्थानीय तहहरूलाई व्यवस्थित ढङ्गले क्वारेन्टाइनको तयारी गर्न लगाएर राख्ने एउटा अवस्था मिलाएको भए त्यो अन्तिम समयसम्म सबैभन्दा सुरक्षित ढङ्गले रहेको कर्णाली प्रदेशको आज यो भयावह अवस्था सिर्जना हुने थिएन। यसको मुख्य समस्या भनेकै सरकारको कमजोरी, यसमा दूरदर्शिता नहुनु एउटा मुख्य समस्या हो। मैले यो ढङ्गले हेर्छु, त्यही ढङ्गले मैले बुझेको छु।
दर्शकवृन्द, नोभेल कोरोना भाइरस यति बेला कर्णाली प्रदेशमा महामारीको रूप भन्न त मिल्दैन, तर पनि क्वारेन्टाइनमा बसेका व्यक्तिहरू विभिन्न देशबाट अथवा छिमेकी मुलुक भारतबाट विभिन्न रोजगारीको सिलसिलामा जानुभएका व्यक्तिहरू यति बेला कर्णाली प्रदेश प्रवेश गर्नुभएको छ। प्रवेश गरिसकेपछि उहाँहरूलाई क्वारेन्टाइनमा राखिएको अवस्था छ भने क्वारेन्टाइनमा राखिँदै उहाँलाई आरडिटी चेक गरेपछि उहाँको आरडिटी पोजिटिभ आएपछि उहाँहरूको स्वाब सङ्कलन गरेर विभिन्न प्रदेशमा रहेका ल्याबहरूमा पठाइएको थियो र भने उहाँहरूको ल्याब परीक्षण PCR परीक्षण गर्दाखेरि पोजिटिभ आएको छ। उहाँहरू अहिले कर्णाली प्रदेशको मात्रै कुरा गर्ने भने 233 जनामा कोरोना सङ्क्रमणको पुष्टि भइसकेको छ। दैलेख जिल्ला जुन पहिला कर्णाली प्रदेशको पहिलो पटक देखा परेको दैलेख जिल्लामा एकजनामा कोरोना पोजिटिभ देखिएसँगै यति बेला दैलेखमा 98 जनामा कोरोना सङ्क्रमणको पुष्टि भइसकेको छ भने उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ र विभिन्न क्वारेन्टाइनमा बस्दै गर्दाखेरि हामीले पाएको जानकारी अनुसार नारायण क्याम्पस दैलेखमा रहनुभएका 34 जनाको PCR positive आएको छ। उहाँहरूलाई आइसोलेसन गरिएको छैन, उहाँहरूलाई कोरोना उपचार हस्पिटलमा लगिएको छैन भन्ने जानकारी पाएका छौँ। उहाँहरूलाई यति बेला कोरोना जुन विदेशबाट आएका अथवा भारतबाट आएका नागरिक दैलेखवासी उहाँ जिल्लावासीहरूलाई राखिएको क्वारेन्टाइन थियो, अहिले पनि उहाँ त्यही क्वारेन्टाइनमा हुनुहुन्छ भन्ने कुरा हामी जानकारी पाएका छौँ। उहाँहरूलाई कोरोना सङ्क्रमणको पुष्टि भइसकेपछि कोरोना उपचार अस्पताल अथवा कोरोना उपचार गर्न बनाइएका अस्पतालहरूमा लगिनु पर्थ्यो। यो यसमा ढिलाइ गरिएको छ। स्थानीय सरकार छ, जहाँ स्थानीय सरकारले व्यवस्थापन गरेका क्वारेन्टाइनहरू हेर्दाखेरि हामीले देख्न सक्छौँ यी क्वारेन्टाइनहरू दर्शकवृन्द यी कोरोना फैलाउने माध्यम बन्न सक्ने हामीले देखेका छौँ। यी क्वारेन्टाइनहरू कोरोना फैलाउने झन् माध्यम बन्न सक्छन्। किन भन्दाखेरि उहाँ नेपाल गृह मन्त्रालयले अथवा उच्चस्तरीय समन्वय समिति कोरोना नियन्त्रण उच्चस्तरीय समन्वय समितिले एउटा नीति नियम बनाएको छ। उक्त मार्गनिर्देशन अथवा नीति नियम अनुसार उक्त क्वारेन्टाइनहरू निर्माण गरिएका छैनन्। कर्णाली प्रदेश जहाँ यति बेला हप्ता दिनमा मात्रै 233 जनामा कोरोना भाइरसको सङ्क्रमण भएको छ। यति बेला प्रदेश सांसद सुशील कुमार थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुशीलजी, तपाईँले कसरी हेर्नुभएको छ कर्णाली प्रदेशलाई? कोरोनाको रूपरेखा हेर्ने हो भने त निकै भयावह बन्ने स्थिति देखिन्छ नि।
एकदमै यति बेला कर्णाली प्रदेश बडो डरलाग्दो एकदम भयावह अवस्थामा छ र कर्णाली प्रदेशका 17 लाख जनताहरू एकदम त्रसित अवस्थामा छन्। कतै हामी कर्णाली प्रदेशका नागरिकहरू इटाली, अमेरिका जस्तै त बन्दैनौँ। यदि त्यो अवस्था भन्दा पनि अझ भयावह अवस्था त बन्दैन हाम्रो प्रदेश, यो क्षेत्रका नागरिकहरू भन्ने चाहिँ बडो यो क्षेत्रका नागरिकहरूलाई त्यसबारेमा चाहिँ चिन्ता छ र यो क्षेत्रका नागरिकहरू पनि चिन्ता गरेर बसिरहेको अवस्थामा अझ विशेष गरी कर्णाली प्रदेशको दैलेख र सुर्खेत यति बेला हेर्ने हो भने एकदम डरलाग्दो अवस्थामा छ। र यो यति बेला यस्तो अवस्थामा पनि जब चाहिँ हिजोको अवस्था र आजको अवस्था हेर्ने हो भने प्रदेश सरकारले जुन ढङ्गले कर्णाली प्रदेशका आफ्ना नागरिकहरूलाई सुरक्षित राख्नु पर्ने थुप्रै अपर्च्युनिटीहरू थियो, थुप्रै समयहरू थियो। जति बेला विश्वका अन्य देशहरूमा महामारी फैलिरहेको अवस्था र नेपालमा पनि कर्णाली प्रदेश सुरक्षित भइरहेको अवस्थासम्म पनि कर्णाली प्रदेश सरकार र यहाँका स्थानीय तहहरूले कुनै पनि स्वास्थ्यसँग सम्बन्धित स्रोत साधनहरू जुटाउने प्रयत्नतिर लाग्नु भएन। कोरोना भाइरस हावापानी र यहाँको चाहिँ अन्य कुनै कारणले गर्दाखेरि चाहिँ कर्णाली प्रदेशमा प्रवेश नै गर्दैन भन्ने दम्बका साथ अगाडि बढेका कारण आज कर्णाली प्रदेशका नागरिकहरूले यो अवस्था देख्न पर्ने, यो अवस्था झेल्न पर्ने बडो डरलाग्दो अवस्थाको सिर्जना भयो। यसकारण म प्रदेश सरकारलाई हिजो जे भयो आज पनि अझै थुप्रै समय छ, अहिलेको यो महत्त्वपूर्ण समयमा गम्भीरतापूर्वक सम्झेर यति बेला चाहिँ कर्णाली प्रदेशका सबै जिल्लामा जुन अझ बढी प्रभावित क्षेत्र जस्तो दैलेख, सुर्खेत, सल्यान, कालीकोट लगायतका केही जिल्ला छन्, यिनलाई अलिक व्यवस्थित ढङ्गले क्वारेन्टाइनमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई कसरी व्यवस्थित ढङ्गले राख्न सकिन्छ र पोजिटिभ रिपोर्ट आएका हाम्रा नागरिकहरूलाई कसरी सुरक्षित ढङ्गमा आइसोलेसनमा लिएर राख्न सकिन्छ, यो बारेमा अझै गम्भीरतापूर्वक सोचिएन भने अबको एक दुई दिनभित्रै अर्को भयावह अवस्था हुने र क्वारेन्टाइनमा बसेका आइसोलेसनमा बस्न नसकेका ती दाजुभाइ दिदीबहिनीहरू अब सडकमा उत्रिएर हिँड्न पर्ने अवस्था, जुन घरमा बाध्यता भएर घरमा जान पर्ने अवस्था, यो भयावह अर्को अवस्था देखा पर्दछ। यसले अर्को ठुलो महामारी फैलाउने अवस्था सिर्जना भइसकेको छ यो कर्णाली प्रदेशमा।
जस्तो सुशीलजी, तपाईँ त दैलेख जिल्लावासीको प्रतिनिधित्व गर्नुहुन्छ प्रदेशमा, तपाईँले दैलेख जिल्ला पनि विभिन्न स्थानहरू घुम्नुभयो जहाँ कोरोना सङ्क्रमणको पुष्टि भइसके पनि जिल्ला जानुभयो, त्यहाँको अवस्था कस्तो पाउनुभयो? त्यहाँ के छ अवस्था अहिले? एकजनाको ज्यान पनि गइसकेको छ कोरोनाबाट।
हो, म अस्ति 17 गते दैलेख गएर आएँ। त्यहाँ मैले सिडिओ, जिल्लाका सुरक्षाकर्मीहरूका सबै प्रमुखहरूलाई, त्यहाँ जिल्ला समन्वय केही पालिकाका प्रमुखहरू सहितको हामी दुईजना मान्य गरेर त्यहाँ बस्यौँ र समग्र दैलेखको अहिलेको सबै अवस्थाका बारेमा सेक्युरिटीदेखि लिएर स्वास्थ्य सामग्रीदेखि लिएर तिनको खानपिनदेखि लिएर क्वारेन्टाइनदेखि लिएर आइसोलेसनसम्मको र PCR machine राख्नेसम्मका समग्र विषयमा छलफल गऱ्यौँ र हामीले त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अगाडि बढ्यौँ र अहिले हामीले एउटा अठोट गऱ्यौँ, जुन मैले आफैले पनि योभन्दा अगाडिको पूर्वाधारको केही रकमहरू जो राम्रोसँग खर्च हुन सकेका थिएन त्यसलाई रकमान्तर गरेर 70 लाख रुपियाँ मैले दुल्लु नगरपालिकाको खातामा जम्मा गरेर तत्काल तपाईँहरूलाई चाहिँ अगाडि बढ्नुहोस्, 10-15 दिनमै तपाईँहरूले आइसोलेसन भवन अस्पताल निर्माण गर्ने, 50 सयको आइसोलेसन अस्पताल निर्माण गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। त्यसका लागि कति आर्थिक अवस्था पर्छ त्यो 70 लाखले काम गर्दै जानुहोस्, अरू तपाईँहरू अगाडि बढ्दै गर्नुहोस् जति चाहिन्छ। म प्रदेश सरकारलाई चाहिँ त्यो पैसाको व्यवस्थापन गर्नका लागि अगाडि बढ्छु। यद्यपि भएन भने योभन्दा पछिको बजेट कहाँ के कसरी कटौती गर्नुपर्छ, अर्थात् पूर्वाधारको बजेटलाई भए पनि हालेर भए पनि त्यहाँ चाहिँ 50 शय्यालाई 100 शय्यासम्म बनाउने गरी हामी अगाडि बढ्ने र 50 शय्यालाई तत्काल 10-15 दिनभित्र तपाईँहरूले सम्पन्न गर्नुहोस्, त्यो अठोट लिएर जानुहोस् भनेर मैले उहाँहरूलाई स्थानीय तहकै खातामा, स्थानीय तहको खातामा चाहिँ पैसा राखेर पैसा जम्मा गराएर म यता फर्केको छु र उहाँहरू त्यो अनुसार काममा अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास पनि गरेको छु। एउटा उच्च स्तरको संयन्त्र पनि निर्माण गरेर म फर्केको छु र अहिले मलाई विश्वास छ तत्काल त्यो काम अगाडि बढाउनु हुनेछ। उहाँहरूले प्रिफाइबको भवन भए पनि निर्माण गरेर त्यहाँ आइसोलेसन अस्पताल निर्माण गर्दै र अहिले हामीले तत्काल के बनाएको छौँ भने दुल्लुको द्रोणाञ्चल क्याम्पसमा उताबाट हामीले त्यो भोलि आइसोलेसनमा चाहिने, त्यो आइसोलेसन अस्पतालमा चाहिने सबै आइसोलेसनका बेडहरू, ती सामग्रीहरू अहिले खरिद गरेर द्रोणाञ्चल क्याम्पसलाई अहिले तत्कालका लागि केही दिनका लागि त्यो भवन नबन्ने बेलासम्म आइसोलेसन अस्पताल त्यसैलाई बनाउने र माथि हाम्रो जब तयारी भइसक्छ आइसोलेसन अस्पताल नै जब तयारी हुन्छ त्यो सबै सामग्रीहरू त्यहाँ ल्याएर व्यवस्थित ढङ्गले अगाडि बढाउने र हप्ता दिनमा चाहिँ हामीले हप्ता 10 दिनमा 10 बेड 15 बेडका दरले बढाउँदै गएर दैलेखका सबै नागरिकहरूलाई जो पोजिटिभ देखा पर्नु भएको छ उहाँ सबैलाई सुरक्षित ढङ्गले राख्ने एउटा अवसर प्रदान गर्नुपर्छ भनेर एउटा अठोटका साथ हामी आफै हिँड्यौँ र त्यो मैले त्यहाँ सुरुवात गरेँ र यही ढङ्गअनुसार हामी चाहिँ त्यहाँ अहिले आइसोलेसनको व्यवस्था गर्नतिर हाम्रो एकदम रफ्तारले अगाडि बढिरहेछौँ।
जस्तो हस्पिटलहरू बन्लान्, तपाईँ आइसोलेट हस्पिटलहरू बन्दै गर्दाखेरि कोरोना पोजिटिभ आएका अथवा पुष्टि भइसकेका धेरै व्यक्तिहरू 3 दिन भइसक्यो नारायण क्याम्पस दैलेखमा 3 दिनसम्म कोरोना पुष्टि भएको व्यक्तिलाई आइसोलेट गरिएन, अन्य क्वारेन्टाइन बसेका व्यक्तिहरूसँगै राखियो भन्ने जनगुनासो आएको छ नि,
हजुर,
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हो,
त्यहाँ के
दैलेखको नारायण क्याम्पसमा दुल्लु अस्पतालमा एकजना महिला पनि त्यहाँ चाहिँ सुत्केरी महिला, जो सुत्केरी हुने अवस्थाको महिला चाहिँ अहिले पनि दुल्लु अस्पतालमा हुनुहुन्छ, जो उहाँ सङ्क्रमित भइसकेपछि अहिले दुल्लु अस्पताललाई नै सिल गरिएको छ। नारायण क्याम्पसमा नै अहिले पोजिटिभहरू त्यहाँ राखिसकेपछि आज बिहान हामी मुख्यमन्त्री, अर्थमन्त्री र हामीले आर्थिक मामिला मन्त्री र सामाजिक विकास मन्त्रीलाई गएर आज हामीले बिहान भेट्यौँ र दैलेखका ती 34 जना र दुल्लु भैरवीमा भएका ती 6 जना सहितको त्यो सुत्केरी महिला सहितलाई चाहिँ तत्काल प्रदेश हस्पिटलमा चाहिँ अर्थात् अहिले कर्णाली प्रदेशको राजधानीमा रहेको आइसोलेसनमा ल्याएर तिनी नागरिकहरूलाई राख्ने र भोलिदेखि हामीले जुन नारायण क्याम्पस र द्रोणाञ्चल क्याम्पसमा आइसोलेसनको अस्थायी व्यवस्था जो गर्ने भनेका छौँ, भोलिदेखिका हाम्रा ती सङ्क्रमितहरूलाई त्यहाँ राख्ने र आजसम्मका लागि त्यहाँ ल्याउनका लागि हामीले पहल कदमी गरेका छौँ। उहाँहरूको क्याबिनेटको बैठक छ, त्यो बैठकबाट अवश्य पनि निर्णय गरेर उहाँहरूले योचोटिको हाम्रा ती सङ्क्रमित दाजुभाइहरूलाई यहाँ ल्याउन पहल गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ र अब आगामी दिनका सबैलाई हामी त्यहाँ व्यवस्थित ढङ्गले राख्नेछौँ। मैले यो विश्वास गरेको छु, सरकारले यो निर्णय लिनेछ भन्ने मैले विश्वास गरेको छु।
जस्तो तपाईँहरूलाई केही हप्ता अगाडिसम्म कर्णाली प्रदेश ग्रिन जोनमा रहेको थियो, त्यति बेला तपाईँहरूले अथवा कर्णाली प्रदेश सरकारले आइसोलेट हस्पिटल बनाउनुदेखि लगेर क्वारेन्टाइन व्यवस्थापन गर्न नलागेको जस्तो पनि देखिन्छ नि अहिलेका क्वारेन्टाइनका अवस्था हेर्ने हो भने त।
हो, कर्णाली प्रदेश सरकारले यी सबै कामहरूबाट चुकिसकेर गर्न नसक्ने अवस्था र यो उहाँहरूको लापरवाही र ढिला सुस्तीको कारण हामी आफै व्यक्तिगत पहलमा, सांसद हामी सरकारमा त छैनौँ, हाम्रो दल होला तर हामी सरकारमा छैनौँ, तैपनि हामी व्यक्तिगत पहलमा व्यक्तिगत ढङ्गबाट अगाडि बढ्दै यो आइसोलेसन व्यवस्थादेखि लिएर दैलेखमा भएका सबै PCR टेस्टहरू, सबै अरू बचेका सबैलाई PCR test गराउने र उहाँहरूको छिटोभन्दा छिटो रिजल्ट प्रकाशित गर्न लगाएर जो नेगेटिभ हुनुहुन्छ उहाँहरूलाई घर फर्काउने र पोजिटिभहरूलाई चाहिँ व्यवस्थित ढङ्गले राख्नका लागि हामी आफै व्यक्तिगत पहल गरेर त्यहाँ पुगेका हौँ। सरकारको यो ढुला सृष्टिको कारण हामी त्यहाँ पुग्यौँ। यद्यपि त्यहाँ पुग्दा यो बैठक बस्दा यो व्यवस्थापन गर्दा हामीलाई प्रदेश अहिले पनि यहाँ प्रदेश हाम्रो संसद सचिवालयले एउटा रुलिङ गरेर हामीलाई एक हप्ताको लागि होम क्वारेन्टाइनमा बस्ने निर्देशन जारी गरेको छ।
जस्तो तपाईँहरू जनताको घर गाउँमा अथवा घर आँगनमा पुग्नुभयो, जहाँ क्वारेन्टाइन निरीक्षण गर्न पुग्नुभयो भनेर प्रदेश सरकारले तपाईँहरूलाई एक हप्ता होम आइसोलेसनमा अथवा होम क्वारेन्टाइनमा बस्ने निर्देशन दिएको हो।
किनभने हो, उहाँहरूको भनाइअनुसार त्यही छ। अब प्रदेश सरकारले अहिलेसम्म यस्तो भयावह अवस्था आइसक्दा पनि दैलेखमा कर्णाली प्रदेशको पहिलो सङ्क्रमित दैलेख र पहिलो मृत्यु पनि दैलेखमा भएर पनि भयावह अवस्था र बाहिर देशबाट सबैभन्दा बढी आउने कर्णाली प्रदेशमा आउने नागरिकहरूको यो अवस्था भयावह अवस्था देख्दा पनि कुनै तयारी नगरेपछि पटक पटक हामीले संसद र उहाँहरूलाई भेटेर पटक पटक हामीले उहाँहरूलाई झस्कायौँ, तर उहाँहरूको कुनै पनि सुनवाई भएन, नागरिकप्रति उत्तरदायित्व देखिएन। त्यसपछि हामी आफै बाध्य भएर ती नागरिकहरू त्यो चिया खाँदै गर्दा मृत्युशय्यामा पुग्न पर्ने एउटा सिटामोल पनि खान नपाएर मृत्यु भएको अवस्था देखिसकेपछि हामी बस्न सकेनौँ र हामी हामी जानु एउटा म जनप्रतिनिधि हुनुको नाताले उहाँहरूलाई जानकारी गराएर नै म गएको, हामी गएको र हामी जान्छौँ जसरी पनि।
त्यो त तपाईँको जिल्ला हो नि, तपाईँको
उहाँले नजानुहोस् भन्नुहुन्थ्यो, हामी जान्छौँ। ती नागरिकहरू मृत्युशैयामा पुगिरहने छटपटिरहेको अवस्था, जो सिटामल पनि नपाएर छटपटिरहेको अवस्था, एउटा आइसोलेसन बेड नपाएर सडकमा भौतारिएर हिँड्छौँ भन्ने सम्मको आवाज सुन्ने अवस्था सिर्जना हुन्छ भने हामी कसरी टुल्लु हेर्छौँ? जे छ त्यहाँ गएर स्थानीय तहमा हामी केही व्यवस्थापन गर्छौँ भनेर हामी गयौँ। सुरक्षित ढङ्गले हामी चाहिँ कुनै क्वारेन्टाइनमा कुनै चाहिँ हामीले सङ्क्रमित व्यक्तिलाई गएर भेटेका छैनौँ। मात्र के गर्ने त उहाँहरूको व्यवस्थापन उच्च तहमा कसरी गर्न सकिन्छ, हामीले आर्थिक व्यवस्थापन कसरी गर्न सक्छौँ, स्थानीय तह र त्यहाँको सुरक्षा संयन्त्रलाई बसेर कसरी परिचालन गर्न सकिन्छ, उहाँहरूको समस्या समाधान गर्नलाई हामीले प्रदेश सरकारले के भूमिका खेल्नुपर्छ, सङ्घीय सरकारसँग के कोअर्डिनेसन गर्नुपर्छ सन्दर्भमा हामीले छलफल गऱ्यौँ। यो मेरो एउटा दायित्व पनि थियो, म त्यस कारणले गएँ। म अहिले पनि के भन्छु भने प्रदेश सरकारलाई के भन्न चाहन्छु भने तत्काल तपाईँहरू अझै पनि अहिले पनि राति भोलि बिहानसम्म पनि तपाईँहरू अझै समय छ, छिटोभन्दा छिटो गर्नुहोस्। यद्यपि तपाईँहरूले यही लापरवाही गर्नुभयो दैलेख अहिले पनि सुर्खेत अहिले पनि सरकारको नेतृत्वविहीन अवस्थामै छ र त्यो सरकारको नेतृत्वमा चाहिँ भएर आवाज उठाउने त्यस्तो त्यो फोरममा नभएको कारणले यदि तपाईँहरूले यो लापरवाही गर्ने अवसर तपाईँहरूले प्रदान गर्नुभयो, त्यही ढङ्गले अगाडि बढ्नुभयो भने म तपाईँहरूलाई अहिले पनि यो तपाईँको लोकप्रिय यो सञ्चार माध्यमबाट म जानकारी गराउन चाहन्छु। यद्यपि भोलि ती नागरिकहरू फेरि पनि सङ्क्रमितको सङ्ख्या यो दुई अझै बढ्दै जाने हो भने, यो ढङ्गले अगाडि बढ्दै जाने हो भने भोलिका दिनमा हामी ती पोजिटिभ देखिएका सङ्क्रमित सबैलाई कर्णाली प्रदेशको राजधानी सुर्खेतमा ल्याएर सरकार हाम्रो यो कर्णाली प्रदेशको मन्त्रालय सबै मन्त्रालयहरूमा र उहाँहरूको मन्त्रीको क्वार्टरमा र संसद सचिवालयमा ल्याएर ती सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले चाहिँ ती आइसोलेसन बेड बनाउनु पर्ने, आइसोलेसन अस्पताल बनाउनु पर्ने यो अवस्था सिर्जना नहोस्, यसलाई सामान्य रूपमा नलगियोस्। म प्रदेश सरकारलाई तपाईँको यो आफ्नै होम क्वारेन्टाइनमा बसेर संसद सचिवालयले जारी गरेको निर्देशनलाई मान्दै होम क्वारेन्टाइन बसेर तपाईँले दिएको यो इन्टरभ्यू मार्फत म जानकारी गराउन चाहन्छु। प्रदेश सरकारले तत्काल त्यहीँ बसेर दैलेखमा बसेर ती नागरिकहरू मेरो सरकार हो, कर्णाली प्रदेश मेरो सरकार हो, स्थानीय सरकार मेरो सरकार हो भन्ने त्यो अपनत्व महसुस गर्ने गरी ती नागरिकहरूले मेरो सरकार अभिभावक हो, सरकार भनेको एउटा अभिभावक हो नागरिकहरूको लागि, ती नागरिकहरूले मेरो अभिभावक कर्णाली प्रदेश सरकार अभिभावक हो भन्ने एउटा अपनत्व फिल गराउन सक्ने सरकारले त्यो महसुस गराउनेछ, फिल गराउन सक्ने खालको चाहिँ आफ्नो कार्यहरू अगाडि बढाउनेछ भन्ने मैले विश्वास गरेको छु।
जस्तो सुशीलजी
यद्यपि त्यो ढङ्गले अगाडि बढिएन भने भोलि त्यो भयावह अवस्था आउने अवस्था बन्यो भने त्यो अप्ठ्यारो हुनेछ। त्यसकारण मैले अहिले पनि हाम्रो संसद सचिवालयबाट जुन मलाई निर्देशन गरेर मलाई र हाम्रो अर्को मान्य अमर थापालाई जुन एक हप्ताका लागि चाहिँ उहाँहरूले चाहिँ हामीलाई संसद सचिवालयमा प्रवेश नगर्ने निर्देशन दिनुभयो, म उहाँलाई भन्न चाहन्छु तपाईँ हामी दुईजना निस्क्यौँ, तर तपाईँ संसदमा अहिले 40 जना तपाईँहरू सुरक्षित रहेर सिङ्गो 17 लाख कर्णालीका दाजुभाइ दिदीबहिनीहरू सुरक्षित छैनन् है।
तपाईँले भन्दै गर्दा कर्णाली प्रदेश सरकार अभिभावक भन्दै गर्दा सुशीलजी
तपाईँहरू मात्रै झन्डा फहराएको गाडीमा हिँडेर 17 लाख नागरिक आफू जस्तै सुरक्षित छन् भन्ने ठान्नु भएको छ भने त्यो गलत हो। तपाईँहरूले हामीलाई एक हप्ता होइन बरु 21 दिन एक महिना तपाईँ क्वारेन्टाइनमा राख्नुहोस्, तर ती नागरिकहरूका बारेमा सोच्नुहोस्, एकचोटि गम्भीर रूपले आफ्नै सन्तान हुन् ती नागरिक भन्ने हिसाबले सोच्नुहोस्, ती नागरिकका बारेमा तपाईँहरूले एकचोटि ख्याल गर्नुहोस्। यद्यपि त्यो त्यसरी तपाईँहरूले जानु भएन भने भोलि आज हामी एउटा सङ्क्रमित एउटा भयावह अवस्थालाई निर्मूल गर्नका लागि तपाईँहरूसँग जानकारी गराएर पनि जाँदा जुन अवस्था यो हामीले झेल्नु परेको छ, यो हामीले होइन, यो नागरिक सिङ्गो 17 लाख नागरिकहरू सङ्कटमा झेल्नु पर्ने अवस्था छ। त्यस कारणले म उहाँलाई आग्रह गर्न चाहन्छु ती सबैलाई भोलि त्यो सङ्कटबाट मुक्त गर्न तपाईँहरूको पनि दायित्व छ। अब ती हाम्रा 40 जना सांसदहरू, 7 जना सरकारका मन्त्रीहरू र 2 जना सभामुख त्यो संसद सचिवालय मात्रै सेफ भएर अब सिङ्गो 17 लाख नागरिक सेफ छन् भन्ने सरकारले धारणा नराख्दा हुन्छ। तपाईँहरू त्यो चिल्लो गाडीको सिसाभित्रबाट सबैलाई सुरक्षित छन् भन्ने यदि तपाईँहरूको कल्पना छ, आजभन्दा 3 वर्ष अगाडिको आफ्नो अवस्थालाई बिर्सेर यो परिकल्पना गर्नुभएको छ भने तपाईँ अहिले पनि दैलेखमा जानुहोस्, दैलेखका 11वटा स्थानीय तहमा जानुहोस्, त्यो दुल्लुमा जानुहोस्, भैरवीमा जानुहोस्, अन्य क्षेत्रमा जानुहोस्, ती नागरिकहरू स्कुलका तपाईँ हिजो पढिरहेको स्कुलका ती बेन्चमा सुत्न बाध्य भइरहेछन्, 24 घन्टा आफ्नो जीवनयापन गर्न बाध्य छन्, तिनको अवस्थालाई हेर्नुहोस्।
म तपाईँलाई जोड्न चाहेँ, तपाईँलाई म त्यहाँ जोड्छु।
एकचोटि हेर्न म आग्रह गर्न चाहन्छु, विगत फर्किँदालाई त्यो अवस्थामा कसरी उहाँहरूको दिनचर्या बितिरह होला, कसरी उहाँहरू चाहिँ अगाडि बढ्नुभयो होला, यस्तो यो भयावह अवस्थामा उहाँहरूको मेन्टालिटी कस्तो भयो होला। अहिले मलाई लाग्छ यदि वास्तवमै चाहिँ यो चाहिँ PCR टेस्टको दायरा बढाउने हो र तत्काल रिजल्ट एकदम फास्ट ट्र्याकबाट रिजल्ट निकाल्ने हो भने दैलेखमा मलाई लाग्छ 100मा 80% मान्छेहरूमा कोरोना पोजिटिभ देखिने सम्भावना छ। सरकारको लापरवाहीको कारणले
सुशीलजी, म तपाईँलाई त्यहीँ जोड्न चाहेँ।
पोजिटिभ देखिने सम्भावना छ। सरकारको लापरवाहीले गर्दाखेरि यो अवस्था भयावह अवस्था आएको छ। कोही आज पनि तपाईँ 16-17 दिन भइसक्यो उनीहरू क्वारेन्टाइनमा बसेको, तर कसैको PCR नै टेस्ट हुन सकिरहेको छैन, RDT सम्म पनि टेस्ट हुन सकिरहेको छैन।
सुशीलजी, म तपाईँलाई त्यहीँ जोड्न चाहन्छु।
यस्तो दर्दनाक अवस्था छ।
सुशीलजी, म तपाईँलाई त्यहीँ जोड्न चाहन्छु।
हजुर
हिजो मात्र हामीले सामाजिक सञ्जालमा देख्यौँ कि क्वारेन्टाइनमा बस्ने ठाउँ नभएर गोठमा पोजिटिभ RTD positive आएका व्यक्तिलाई राखिएको थियो भने भैरवीमा पोषणयुक्त खाना भएन भनेर आन्दोलन क्वारेन्टाइनमा बसेका व्यक्तिहरूले आन्दोलन गर्नुभएको थियो। स्थानीय सरकार पनि चुकेकै हो क्वारेन्टाइन व्यवस्थापनमा?
हजुर, हेलो
क्वारेन्टाइन व्यवस्थापनमा स्थानीय सरकार चुकेकै हो।
हेलो,
हिजो मात्रै भैरवी गाउँपालिकामा पोषणयुक्त खाने कुरा भएन भनेर क्वारेन्टाइनमा बसेका व्यक्तिहरू बाहिर आउनुभयो भन्ने सुनिएको थियो भने RTD positive आएका व्यक्तिहरूलाई एउटा गोठ जस्तो ठाउँमा राखिएको थियो। सामाजिक सञ्जालमा व्यापक त्यो भाइरल भएको थियो त्यो तस्बिर तपाईँले हेर्नुभएको थियो, त्यो दैलेखकै हो।
हो मैले हेरेँ। म आफै पनि त्योभन्दा अगाडि दुल्लुमै थिएँ, त्यो क्षेत्रमै जाँदै थिएँ। मलाई चाहिँ सभामुखको फोन आएर तपाईँ एक हप्तासम्म तपाईँलाई चाहिँ संसद सचिवालयमा आउनका लागि बन्देज गरिएको छ, तपाईँ तत्काल होम क्वारेन्टाइनमा आएर बस्नुहोस् भन्ने उहाँको मलाई चाहिँ फोन गरिसकेपछि म भैरवी सबै ठाउँ पनि पुग्ने मेरो सोच थियो र त्यहाँ पुगेर के समस्या छ त्यो समस्यालाई समाधान गर्न मैले के पहल गर्छु भन्ने मेरो थियो। तैपनि मैले फोन गरेर त्यहाँ भएको अव्यवस्थित बस्तीलाई केही मैले आश्वासन दिएर तपाईँहरूको तत्काल चाहिँ व्यवस्थापन हामी गर्छौँ, एक दुई रात यो समय अहिलेको यो सबै प्रकृतिले गर्दाखेरि चिसो छैन, यो गर्मी समयमा सबै तरिकाले अलिक व्यवस्थित ढङ्गले बस्न सकिन्छ, धैर्यतापूर्वक बस्नुहोस्, तपाईँहरूलाई व्यवस्थित ढङ्गले कतिसम्म सकिन्छ जे होस् आजको भन्दा केही राम्रो भोलि पछिसम्म हामी गराउँछौँ भनेर उहाँहरूलाई फोन गरेर सन्ताउँदै उहाँहरूलाई खानपिनदेखि लिएर अब चाहिँ सङ्क्रमितहरूलाई आइसोलेसनको व्यवस्था पनि मिलाउने गरी प्रतिबद्धता व्यक्त मैले आफैले पनि स्वयं गरेको छु र त्यो मिलेको छ। जे जति भाइरल भएको छ त्यो सबै यथार्थ पनि होइन र केही समस्याहरू देखा परेको छ, वास्तवमै समस्याहरू देखा परेको छ। पूर्व तयारी नहुनु यसको मुख्य कारण हो। जब हामीले पूर्व तयारी गर्न सकेनौँ, आज यसको यी थुप्रै समस्याहरू देख्नु यसको मुख्य कारण बनेको छ। त्यसकारण म प्रदेश सरकारलाई यस्ता भयावह अवस्था, त्यस्ता त्यस्ता न्युजहरू आइरहँदा उहाँहरू कहाँ हुनुहुन्छ, किन सम्बन्धित ठाउँमा हामीलाई त्यो क्षेत्रका प्रतिनिधित्व गर्ने सांसदहरूलाई सुरक्षित ढङ्गले यसरी मापदण्ड सरकारले लकडाउन गरेको छ, जुन लकडाउन दूरी कायम गरेको छ त्यसलाई पालना गरेर तपाईँहरू जानुहोस् र त्यहाँको समस्या समाधान गर्नुहोस्। त्यहाँको समस्या समाधानको प्रदेश सरकारले के भूमिका निर्वाह गर्नुपर्छ हामी गर्छौँ भनेर सके त विभागीय मन्त्री नै जाने हो। यद्यपि त्यसो नभए उहाँहरूले हामीलाई नै त्यहाँको प्रतिनिधित्व गर्न पठाएर यसका बारेमा चाहिँ केही गर्न पर्थ्यो भने आज उहाँहरू बेखबर भएर बसिरहेको अवस्था मैले देखिरहेको छु। अहिले पनि उहाँहरूको यो भूमिका हेर्दा हामी आइसकेपछि आफैले खोज्दै उहाँहरूले गयौँ, तर अहिले पनि उहाँहरू आएर दैलेखको स्थानीय तहहरूसँग हामीसँग कुनै कोअर्डिनेसन गर्ने, छलफल गर्ने त्यस्तो देखिँदैन। मुख्यमन्त्री, अर्थमन्त्री, सामाजिक विकास मन्त्रीसँग बिहान मुख्यमन्त्रीले बोलाएर हामी बस्यौँ, बस्ने त एक तहको छलफल गऱ्यौँ, तर निचोडमा अबको दैलेखको समस्या यसरी समाधान गर्छौँ भन्ने चाहिँ ठोस चाहिँ त्यस्तो परिणाम देखिएन।
सुशीलजी, तपाईँ सरकारमा नभए पनि तपाईँको पार्टी सरकारमा छ र तपाईँको सरकार हुँदाहुँदै पनि तपाईँकै जिल्लामा भयावह स्थिति हुनु, कोरोनाबाटै तपाईँले जुन चुनावी क्षेत्रबाट जित्नुभएको छ त्यहाँ नै कोरोनाबाट एकजनाको ज्यान पनि गएको छ र तपाईँहरूले एक हप्ता कर्णाली प्रदेशलाई सिल पनि गर्नुभयो। सिल गरिसकेपछि दोस्रो पटकमा भारतबाट आएका दैलेख अथवा कर्णाली प्रदेशका नागरिकहरूलाई लिनुभयो। आफै कतिपय जनप्रतिनिधिहरू सीमा नाकामै आएर भारतबाट आएका नागरिकहरूलाई लिएर जानुभयो। उहाँहरूले सीमा क्षेत्रमै PCR check गरेको भए उहाँलाई अथवा त्यो कर्णाली प्रदेशभित्र नै नाकामै जहाँ तपाईँहरूले राख्नुभएको थियो पहिला त्यहाँबाटै उहाँहरूलाई RTD अथवा PCR check गरेर लगेको भए त अहिले यो स्थिति आउने थिएन नि। यो विषयमा तपाईँहरूले ध्यान दिन सक्नु भएन?
हो, मैले त प्रदेश सरकारलाई सुझाव पनि दिएको थिएँ। मैले भने बबैभन्दा नजिक बाँके जिल्लासँग चाहिँ बाँकेको जिल्लासँग हामीले समन्वय गरौँ र त्यहाँ हामी बोर्डरको केही भित्री भागमा चाहिँ हाम्रो नेपालको भूभागमा हामी त्यहीँ चाहिँ हामीले 2-4 हजार कति चाहिँ हामीले क्वारेन्टाइन बनाउने हो त्यहीँ बनाउँ र त्यहीँ बनाएर हामीले RDT PCR त्यहीँ टेस्ट गरौँ र त्यहीँबाट चाहिँ नेगेटिभ आएका नागरिकहरूलाई हामी स्थानीय तहमा पठाइदिउँ र पोजिटिभ आएका नागरिकहरूलाई त्यहीँ राखेर हामीले चाहिँ व्यवस्थित ढङ्गले उपचार गर्ने व्यवस्था वातावरण गरौँ भन्यौँ, त्यो पनि हुन सकेन। बबैमा नै हामीले गरौँ, बबैमा व्यवस्थित ढङ्गले गरौँ, भन्दा त्यो पनि हुन सकेन। यो दुईटा कुरा नहुनु अहिलेको यो दुर्भाग्य हो। आजसम्म त त्यति धेरै अझै डरलाग्दो छैन। भोलि पर्सिदेखिको रिपोर्ट हेर्नुहुन्छ भने कर्णाली प्रदेश यस्तो भयानक खतरनाक डरलाग्दो अवस्थामा देखा पर्नेछ। अहिले जुन यो PCR र RDT report त अहिले आएकै छैन। मलाई लाग्छ सरकारले त्यो दैलेखको रोक्न लगाइरहेछ, एकदम ढिलो ढङ्गले चाहिँ निकालिरहेछ जस्तो मलाई लाग्छ। यो यसमा पनि सरकारको अर्थात् अरू कसैको यो केही नियत छ कि जस्तो लाग्छ, किनकि तत्काल निकाल्ने हो भने ती पोजिटिभ देखा परेका मान्छेहरूलाई आइसोलेसनमा राख्ने, आइसोलेसनको व्यवस्थापन नै नभएको कारणले आज त्यो 17-18 दिन भइसक्दा पनि रिपोर्ट ननिकालेको हो कि भन्ने मलाई शङ्का छ अहिले पनि, किनभने आजसम्म त्यो रिजल्ट ननिकाल्नु यो दुर्भाग्य हो, टेस्टिङ नै नगराउनु यो दुर्भाग्य हो।
धेरै व्यक्तिहरू दैलेख
सरकारलाई आकलन भइसकेको छ कि आज क्वारेन्टाइनमा भएका ती नागरिकमध्ये 80% पोजिटिभ देखियो भने कसरी राख्ने, यो खालको चाहिँ उहाँहरू अन्यल भएर आज रिपोर्ट टाइममा ननिकालेको हो कि भन्ने पनि मलाई डर छ। त्यस कारणले यो सबै अव्यवस्थित ढङ्गले सरकार, चाहे प्रदेश होस् चाहे स्थानीय सरकारहरूले जुन ढङ्गले चाहिँ लापरवाही गर्नुभयो, एउटा फोटो सेसनमै आफूलाई चाहिँ कोरोनासँग दाँच्दै एउटा चाहिँ सेलिब्रिटी बन्ने उहाँहरूको जुन अभियानमा उहाँहरू लाग्नुभयो, यसले गर्दा आज नागरिकहरू जीवनमाथि खेलवाड भयो र आज ती गरिब निमुखा जो सामान्य रोजगारीका लागि विदेशमा गएका ती दाजुभाइ दिदीबहिनीहरू आफ्नो देशमा फर्कन पर्ने र अवस्था नै सिर्जना भयो र उहाँहरूको यो अवस्था सबैको कारणले गर्दाखेरि आज सिङ्गो कर्णाली प्रदेश एउटा कोरोना भाइरसको सङ्क्रमितको एउटा रेड जोनमा पर्ने ठुलो सम्भावना अझै बढिरहेको छ। भोलिका दिनमा अझै बढ्नेवाला छ। हामीले तत्काल सोचेनौँ भने झन् डरलाग्दो अवस्थामा रहनेछ। म अहिले पनि अझै समय छ, तत्काल 12 घन्टा 24 घन्टाभित्र हामीले हाम्रो मन मस्तिष्कलाई स्वच्छ राखेर साँच्चै जनताप्रति उत्तरदायी भएर ती नागरिकहरूको आँसुलाई, तिनको वास्तविक समस्यालाई हेरेर हामीले परिकल्पना गऱ्यौँ र तिनका बारेमा सोच्यौँ भने अहिले पनि भयावह अवस्थालाई हामी निर्मूल पार्न सक्छौँ, सामान्य तह फर्काउन सक्छौँ। अझै पनि समय छ। सरकार, तपाईँ सरकारले ध्यान दिएर सुन्नुहोस्, सरकारले अझै तदारुकताका साथ अगाडि बढोस्। हामी सङ्क्रमित क्षेत्रमा गएर आयौँ, यदि हामी सङ्क्रमित छौँ भने म सरकारलाई अहिले पनि आग्रह गर्न चाहन्छु, RDT त 15 मिनटमा रिपोर्ट आउँछ, हामीलाई चाहिँ RDT गरेर पनि हामीलाई सामेल गराउन सकिन्छ। यदि सरकारले संसदले चाहेपछि हामीलाई पनि सामेल गरेर हाम्रो सुझाव सल्लाह पनि लिएर, त्यहाँको स्थानीय तहको पनि सुझाव सल्लाह लिएर हामीलाई पनि सामेल गरेर सँगै त्यो कोरोना भाइरससँग चाहिँ त्यसलाई अन्त्य गर्नका लागि, त्यो लडाइँसँग सामेल गर्नका लागि उहाँहरूले सहयोग लिएर जानुभयो भने मलाई लाग्छ अवश्य पनि हामी अझै सफलताको शिखरमा पुग्न सक्छौँ। म यो आग्रह गर्न चाहन्छु, अहिले पनि यस्तो भयावह अवस्था त कर्णालीकै सबैभन्दा भयावह अवस्था आइरहँदा पनि दैलेखमा अहिलेसम्म PCR machine जडान गर्न सकिएको छैन। RDT PCR कुनै पनि सामान्य त्यतिसम्म पनि एउटा भेन्टिलेटरसम्म राख्न सक्ने अवस्था छैन, एउटा आइसोलेसनसम्म हामीले राख्न सक्ने अवस्था रहिरहेको छैन। प्रदेश सरकार कति उदासीनतासम्म भयो भने जहाँ चाहिँ जुम्ला अहिले पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान केन्द्रको त्यहाँ प्रदेश सरकारले बजेट छुट्याउँछ, अनि अहिले पनि सामुदायिक चाहिँ अस्पतालहरू हुकुम ठिक छ, केही पैसा छुट्याउने हेर्ने कुरा त राम्रै छ, तिनका भरमा मात्रै परेर आफ्नो स्रोत साधन र आफ्नो चाहिँ अस्पतालहरूको व्यवस्थित ढङ्गले अगाडि नबढाएर अनि जुम्ला र रुकुमले गरेको व्यवस्थापनलाई नै हेरेर आफूले गरेको भन्ने एउटा हुइपसहितको जुन ढङ्गले अगाडि बढिरहेछ, त्यो कारणले गर्दाखेरि आज कर्णाली प्रदेश पछाडि परिरहेछ। अहिले पनि कर्णाली प्रदेश सरकारले यस्तै दुल्लु जस्तै दैलेखको जिल्ला हस्पिटल जस्तै 10वटा जिल्लाका जिल्ला हस्पिटलहरूलाई, अलि ठुला नगरपालिकाका ती हस्पिटलहरूलाई व्यवस्थित ढङ्गले आइसोलेसन सहितको व्यवस्था गराउने, आइसियु पनि राख्ने र भेन्टिलेटर सहितको त्यहाँ चाहिँ व्यवस्थापन गर्ने कर्णाली प्रदेश सरकारले अहिले पनि तदारुकताका साथ अगाडि बढ्यो भने अझै समय छ। भोलि बिहान भोलि बेलुकासम्म पनि थुप्रै काम सरकारले गर्न सक्छ। चाहेपछि के हुँदैन, सरकारले चाह्यो भने सबै कुरा हुन्छ। सरकारसँग सबै चिज छ, सुरक्षादेखि स्रोत साधनदेखि पैसादेखि लिएर सबै जनशक्तिदेखि लिएर सबै चिज सरकारसँग छ। यदि सरकार साँच्चै म गर्छु, मेरो नागरिक हो, म सरकार नागरिकको अभिभावक हुँ, मैले अभिभावकको भूमिका खेल्नुपर्छ भन्ने उहाँहरूलाई महसुस भयो भने मलाई विश्वास छ पक्कै पनि त्यो हुनेछ। मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, म फेरि तपाईँलाई त्यो दोहोऱ्याउन चाहन्छु। मैले दैलेखमा गएर भनेको थिएँ एउटा एफएममा इन्टरभ्यू दिँदा, मलाई सरकारले अहिले चाहिँ के अरे संसदले मलाई निलम्बन गरे, दैलेखमा गयो यो भयावह अवस्थामा निलम्बन गयो भनेर निलम्बन जुन गरिएको छ, म अहिले पनि सरकारलाई भन्न चाहन्छु, साँच्चै मलाई चाहिँ म दैलेखमा गएकै हो र मलाई म जनताप्रति जनताको त्यो अवस्था हेरेर म चाहिँ बस्न सकिनँ, म गएँ। अहिले पनि म के भन्न चाहन्छु भने आजसम्म जति पोजिटिभ दैलेखमा देखा पर्यो, अब कसैलाई पनि कुनै पनि नागरिकलाई देखा नपरोस्, यदि देखिन्छ भने त्यो मलाई देखा परोस्। जुन कारणले मैले आएर प्रदेश संसदमा भन्दा पनि यहाँ प्रदेशमा रहेको सरकार, विभागीय मन्त्री, मुख्यमन्त्री लगायतको सरकारसँग चाहिँ म सँगै बसेर डायलग गर्नेछु र यो यदि साँच्चै चाहिँ कोरोना पोजिटिभ मलाई देखियो भने उहाँहरूलाई पनि सङ्क्रमित, म बसिसक्यो सङ्क्रमित हुने अवस्थाको सिर्जना हुनेछ र उहाँहरू पनि यदि पोजिटिभ बन्यो भने उहाँले पनि फिल गर्नुहुनेछ कि आज उहाँहरूलाई यदि कोरोना भाइरसले पोजिटिभ देखा पर्यो भने उहाँहरूलाई बल्ल फिल हुनेछ, उहाँको परिवारलाई फिल हुनेछ कि उहाँको श्रीमती, छोराछोरी, बा आमा, इष्टमित्र, दाजुभाइ, उहाँहरूका भोटरहरूले कति चिन्ता गर्नुहुनेछ। मेरो मुख्यमन्त्री, मेरो सामाजिक विकास मन्त्रीलाई कोरोना भाइरस आयो भने उहाँको फ्यामिली सबैले जति चिन्ता गर्नुहुनेछ र उहाँ आफै पनि साइकोलोजी रूपमा उहाँ आफैलाई पनि कति चिन्ता हुनेछ, कति चिन्तित हुनुहुनेछ। त्यो अवस्था जब उहाँहरूलाई सिर्जना हुनेछ अनि उहाँहरूले बल्ल कल्पना गर्नुहुनेछ कि यी 17 लाख नागरिकहरूलाई यदि पोजिटिभ देखा पर्यो भने यिनको अवस्था के होला, यिनका घर परिवारलाई के गर्लान्, यिनका छोराछोरीले के गर्लान्, यिनका श्रीमतीको अवस्था के होला, बाआमाको अवस्था के होला, यो समाजको अवस्था के होला, त्यो गाउँभरि कस्तो भएको होला भनेर बल्ल उहाँहरूलाई फिल हुनेछ कि भन्ने मलाई महसुस छ।
हस् सुशीलजी, हस् सुशीलजी,
त्यसकारण म के आग्रह गर्न चाहन्छु भने एउटा सांसदलाई पोजिटिभ देखिएर मृत्यु हुँदैमा केही हुँदैन। त्यस कारणले गर्दा सरकार र सिङ्गो संसद सबै जुर्मुराउनेछ र सबैको ध्यान आकर्षण भएर सिङ्गो नागरिकप्रति उत्तरदायी बन्ने अवसर प्रदान हुन सक्छ। त्यस कारणले मैले भने बरु मलाई कोरोनाको पोजिटिभ देखियोस्, तर अब कोही पनि नागरिक दैलेख मात्र होइन, सिङ्गो कर्णाली मात्र होइन, सिङ्गो नेपालमा अब कसैलाई पनि देखा पर्ने अवसर नहोस्।
हस् सुशीलजी, हस्
हामी सांसदहरू सरकारहरूलाई देखा परिसकेपछि यो सरकार संसद अलि जनताप्रति उत्तरदायी हुनेछ कि भन्ने मैले विश्वास गरेको छु। यो म तपाईँको यो लोकप्रिय सञ्चार माध्यमहरू मार्फत जानकारी गराउन चाहन्छु।
हस् हस् सुशीलजी, हस् सुशीलजी, तपाईँले व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कर्णाली प्रदेश पछिल्लो समय निकै सङ्क्रमितको दर बढेको छ, जहाँ भारतबाट विभिन्न सिलसिला कामको सिलसिलामा भारत जानुभएको व्यक्तिहरू फर्किनु भएको छ, उहाँहरूमा कोरोना पोजिटिभ देखिएको छ, त्यो पनि एकदम बढ्दो मात्रामा रहेको छ। यसै विषयमा जानकारी दिन प्रदेश सांसद सुशील कुमार थापा ज्यू हामीसँग हुनुहुन्थ्यो। समग्र प्रदेश कर्णाली प्रदेशको अवस्था जानकारी गराउनुभयो। दर्शकवृन्द, विज्ञापनरहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर अनि दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार।